अनुसन्धान नै हुन नसकेको राप्रपाका सांसद हत्याकाण्ड, काठमाडौँमा भएको त्यो मर्डरले भारतमा समेत सनसनी मच्चायो। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। राजधानी र व्यापारको केन्द्र मात्र होइन, राजनीतिको मुख्य एपिसेन्टर काठमाडौँको सुरक्षा आजभोलि निकै संवेदनशील छ। जसले जसरी अपराध गर्न चाह्यो त्यसरी नै हुन सक्ने स्थिति आजको मात्र होइन, विगतदेखि नै काठमाडौँमा हाई प्रोफाइल हत्या हुने गरेका थिए। यति मात्र होइन, यस्ता हत्यामा भारतीय राज्य र अन्डरवर्ल्ड डनका कनेक्सनका पनि कथा छन्। एउटा यस्तो हत्याकाण्ड भएको थियो जसका बारेमा अनेक पटक चर्चा भए पनि स्मरणीय हुने गर्छ, जसको कानुन बनाउने सदन त्यसका सदस्य समेत रहेका व्यक्तिको हत्याले सनसनी मच्याएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रहेका मिर्जा दिलसाद बेगको हत्या एउटा उदाहरण हो। गोरखपुर देवरियामा जन्मिएका, चोरी डकौटी र गरिबी मात्र देखेका मिर्जाले अप्रत्याशित सफलतासँगै नेपालको राजनीतिमा प्रवेश गर्ने मौका पाउँछन्। तर उनको उदय जुन गतिमा हुन्छ त्यसरी नै अन्त्य पनि भयानक भएको थियो। मिर्जा दिलसाद बेग नेपाली राजनीतिज्ञ थिए जसको हत्या 29 जुन 1998 काठमाडौँको सिफलमा गोली हानी गरिएको थियो। मिर्जा दिलसाद बेगको जन्म भारतमा भएको थियो, तर पछि उनी नेपालमा बसोबास गर्न थाले। नेपालमा उनी राजनीतिमा प्रवेश गरेर सांसदको पदमा निर्वाचित भए, तर उनको नाम विभिन्न आपराधिक गतिविधिसँग जोडिएको थियो। विशेष गरी भारतीय अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँगको सम्बन्धका कारण दिलसाद बेगलाई काठमाडौँको सिफल क्षेत्रमा गोली हानी हत्या गरियो। यो हत्या कसले र किन गरेको थियो भन्ने विषयमा विभिन्न अड्कलहरू लगाइएका छन्। केही रिपोर्टहरूका अनुसार भारतीय गुप्तचर agency research and analysis wings रले अन्डरवर्ल्ड डनको सहयोगमा यो हत्या गराएको हुन सक्ने अनुमान गरिएको थियो। दिलसाद बेगको गतिविधिहरू भारतको राष्ट्रिय सुरक्षाका लागि खतरा बनेका थिए। दिलसाद बेगको हत्यापछि नेपाल र भारत दुवै देशमा यसको व्यापक चर्चा भयो। उनको हत्या सङ्गठित अपराध र राजनीति बीचको सम्बन्धको उदाहरणका रूपमा लिइयो। यस घटनाले नेपालका आपराधिक गिरोहको उपस्थितिलाई उजागर गर्यो र सुरक्षा निकायलाई सतर्क बनायो। मिर्जा दिलसाद बेगको हत्या नेपाली राजनीति र अपराध जगतबीचको जटिल सम्बन्धको उदाहरण हो। यो घटना नेपाल र भारत दुवै देशका लागि महत्त्वपूर्ण रह्यो, जसले सीमा पार अपराध र सुरक्षा चुनौतीको बारेमा गहिरो सोच्न बाध्य बनायो। उनी नेपालमा शरणार्थीको रूपमा आएर बसोबास गरेपछि उनले नेपाली नागरिकता प्राप्त गरे। मिर्जा दिलसाद बेग 1990को दशकमा नेपाली राजनीतिमा सक्रिय भए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट चुनाव लडेर सांसद बनेका थिए। मिर्जा दिलसाद बेगमाथि भारतीय अन्डरवर्ल्ड डन दाउद इब्राहिम र पाकिस्तानको गुप्तचर संस्था आइएसआईसँग सम्बन्ध रहेको आरोप लागेको थियो। उनीमाथि नेपाल मार्फत भारतीय मुद्रा नक्कलीकरणको गतिविधिमा संलग्न भएको आरोप थियो। भारतीय मिडियाका अनुसार उनी पाकिस्तानीका लागि काम गर्ने गुप्तचर एजेन्टको रूपमा समेत चिनिएका थिए। दिलसाद बेग भारत विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा भारतीय गुप्तचर निकायको सूचीमा थिए। सिफल क्षेत्रमा मोटरसाइकलमा आएका दुईजनाले गोली हानेर हत्या गरेका थिए। उनी कारमा रहेका बेला गोली प्रहार भएको थियो। घटनास्थलमै उनको मृत्यु भयो। यो हत्या अन्डरवर्ल्ड गिरोहहरूको बीच आन्तरिक द्वन्द्वको नतिजा हुन सक्ने अनुमान पनि गरियो। तर कतिपय उच्च स्रोतले भन्छन् यो अर्को समूह प्रयोग गरी गराइएको हत्या हो। दिलसाद बेगको हत्या प्रकरणमा भारत र पाकिस्तान बीचको गहिरो रणनीतिक द्वन्द्व झल्किएको थियो। यो हत्या एकपटक पुनः नेपाली राजनीतिमा अपराध, अन्तर्राष्ट्रिय गिरोह र विदेशी गुप्तचर निकायको भूमिकाबारे बहसको विषय बनेको थियो। मिर्जा हत्यापछि पनि हाई प्रोफाइल हत्या नभएका होइनन्, तर नेपालको कानुन निर्माणको थलो प्रतिनिधि सभाको सदस्यकै हत्या भएको यो पहिलो घटना थियो। यो हत्या प्रकरणपछि भारतीय मिडियामा सनसनी खबर फैलिएको थियो। भारतीय मिडियाले मिर्जाको छोटा राजन भन्ने समूहलाई धोका दिएका कारण हत्या भएको भन्ने प्रचारबाजी गरेका थिए। छोटा राजन समूह अन्डरवर्ल्डमा दाउद इब्राहिमको दुश्मनी अर्को समूह थियो, जसले इन्काउन्टर, हत्या, मर्डरलाई जारी राखेको थियो। उक्त समूहलाई मुम्बईदेखि भारतका सबै राज्यमा तत्कालीन भारतीय सरकारको सहयोग रहेको पनि चर्चा हुने गर्थ्यो। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।